यो गगन थापाले कुन ठाउँमा पेस गरौँ, कुन ठाउँमा पेस गरौँ भनेको थियो। गगन थापाले लिएको त्रिकटो खोइ मात्रै भनिया भरले भएन। गगन थापालाई उहाँ लिएर गएर लौ न त लौ, चाहियो क्या हामीलाई त्यो देऊ।
त्यो पेपर चाहियो,
यसलाई यो रविलाई त योभन्दा नि बढी खाल्टा हाल्नु पर्यो, यसमा मात्रै राख्नु भएन।
त्यो चाहियो, जनताले खोज्यो।
त्यो तिमीले देखेको प्रमाण ल्याउ न भन्नु पर्यो।
ए सहकारी ठग्यो भन्छन् रविले।
सहकारी ठगेको भए किन पत्ता नलाग त अहिलेसम्म?
नमस्कार आमा,
नमस्कार
अब यो कार्यालयमा आउनुभएछ, रवि लामिछानेको लागि हस्ताक्षर गर्नुभयो त?
गरी।
के भन्न चाहनुहुन्छ आमा?
अब रवि देशका छोरा हो, अन्यायमा परेका छन्।
हजुर।
अन्याय अत्याचार भनेको कसैले पनि गर्नु हुँदैन। अब यो 84मा उनीहरूले चुनाव जित्छन्, म पनि दिन्छु भोट, दिन्छु।
तपाईँ पनि दिनुभयो, अघिल्लोचोटि दिनु भएन?
अघिल्लोचोटि दिइनँ, अब कहाँ चितवन गएर दिइनँ, म यतातिर पनि गइनँ।
ए
अनि त्यसो नागाबली नै बनाएको थिएन कि मेरो यहाँ। अब रवि लामिछाने अब फेरि पदमा गएर बस्न पाएँ भनेर उनी जनता नहेर्ने नहुन्, उनले राम्रो कर्म गरून्, धर्म गरेकै रहेछ, अहिलेसम्म मार्न सकेको छैन। राति राति लिएर गएर उठाएर लिएर गएर मदन भण्डारी मारेको ठाउँमा लिएर जाँदा नि उनी सतर्क भएर पुगे। त्यस कारणले अहिले पनि मार्नलाई प्रयास गरेको।
हजुर
अब मेरो मोबाइलमा चाहिँ के भनिएको छ भने म यतिमा कसैले लहर थुन्छ भने नि सत्य सत्य कुरा हो। म अहिलेसम्म माछा मासु नि खान्न, म केही पनि गर्दिनँ, झुटो बोले नि म सहन्न।
हजुर।
यो मोबाइलमा के भने गगन थापा, केपी ओली, शेरबहादुर देउवा 3जना छन्, माथिबाट 2जना न्यायाधीश छन्। 10 करोडको त्यो आएको छ यो उसमा मोबाइलमा। अनि थाहा पायो भने के गर्ने, थाहा पायो भने भनेको छ। अनि भन्दाखेरिमा ए कहिले नागरिकताको ल्याउने, कहिले के को गर्ने, केही गरेर फसाएर छोड्ने हो र कसैले पनि थाहा पाउँदैन, कसैले पनि थाहा पाउँदैन भनेको छ। यो मैले उनीहरूले भनेको सुनेको चाहिँ होइन है, फेरि मोबाइल हो, यो मोबाइलको कुरो हो फेरि होइन। मैले हेर्दा अनि म त अब जान्दिनँ, झुटो बोल्छु कि भनेर मेरो घर अगाडिको पसले दाइलाई नि यता हेर्नु नि, यहाँ यस्तो भनेको छ रविलाई सिद्ध्याउनलाई भनेर देखाएँ क्या मैले। अनि एकजना मान्छे कहाँको मान्छे केटीले बाहिरबाट पनि ठ्याक्क उसले पनि भनिन् क्या एकचोटि। अनि उनलाई पनि थाहा रहेछ, उनको मोबाइलमा पनि गएछ। अरूको मोबाइलमा किन जाँदैन, तपाईँहरूको मोबाइलमा किन आउँदैन, अरू अरूकोमा किन आउँदैन भन्छु मैले, कि मलाई चाहिँ यस्तो यो किन आएको यो मोबाइलमा
तपाईँले भन्नु खोज्नुमा रवि लामिछानेलाई फसाउनलाई प्लानिङ गरे, फसाए,
फसाउनलाई। फसाउनलाई त्यो षड्यन्त्र गरेकै।
षड्यन्त्र गरे।
अब यहाँ 3जना मुनतिर छ, 2जना माथि छन् है, त्यसरी देखेकै छ। अब त्यसमा उनीहरूलाई पाप धर्म उनीहरूलाई हो, मैले पनि उनीहरूसितै सामुन्ने देखेको त होइन। अब यहाँ अर्काले न पत्रकारले बढी लेखिदियो होइन, न सहकारी ठगेको भए किन पत्ता नलाग त अहिलेसम्म?
तर आमा सहकारी ठग्यो भन्छन् रविले।
जस्तो प्रचण्डले भाइमारा भनेको थियो, भाइमारालाई ऊ सत्तामा बसेको 3-4 चोटिसम्म त प्रधानमन्त्री भयो हो नि, किन जेलमा नहाले
हजुर।
ज्ञानेन्द्र सरकारलाई, किन नहाले? अनि मूर्ति चोर, राजाले मूर्ति नै चोरेछन् भने उनको पदले पाए, उनीभन्दा ठुलो कोही छैन। प्रचण्ड चाहिँ ठुलो हुनु हुने, राजा चाहिँ ठुलो हुनु हुँदैन। एक चोरेको हो भनेदेखि त्यो पनि किन सुनाउन समाते होइन? दोस्रो 5000 मारेको जिम्मा म भनिएको छ, एकजना माऱ्यो भने जन्मकैद, 5जना मारेको 5000 मारेको कति कैद, कति हजार कैद? त्यसमा पनि त अलिकति मान्छेले विचार गर्नु पर्यो। नेता भई भन्दैमा, सबै भ्रष्टाचारी गरी भन्दैमा केपी ओली नि सन्किएर ठुलो मान्छे हुनु पर्दैन, मान्छे नै हो, हामी जस्तै मान्छे हो। चाहे अघि दुःख पाउन् सुख पाउन्, सबैजना दुःख पाएको मान्छे धनी हुनै भनेर खोज्छ, हामी पनि पाएछौँ धनी नै हुन खोज्छौँ होइन। तर अब धनी त हुने, तर मान्छे मारेर नहुने, देश लुटेर नहुने, गरिब गरिबको गरिब, धनी धनीको धनी।
देश लुटेर नहुने।
अर्थ भने अर्थ कुरो छोडिदिनुहोस्। त्यो गगन थापाले कुन ठाउँमा पेस गरौँ, कुन ठाउँमा पेस गरौँ भनेको थियो। गगन थापाले लिएको त्रिकटो खोइ मात्रै भनिया भरले भएन। गगन थापालाई उहाँ लिएर गएर लौ न त लौ, चाहियो क्या हामीलाई त्यो देऊ।
त्यो पेपर चाहियो,
यसलाई यो रविलाई त योभन्दा नि बढी खाल्टा हाल्नु पर्यो, यसमा मात्रै राख्नु भएन।
त्यो चाहियो, जनताले खोज्यो।
त्यो तिमीले देखेको प्रमाण ल्याउ न भन्नु पर्यो
ए तपाईँ पनि मागिराख्नु भएको छ, आमाले पनि?
होइन। त्यो त भन्नु पर्यो नि त, त्यो तपाईँहरूको मिडियाहरूले नै भन्नु पर्यो, जानु पर्यो अदालतमा। अदालत किन्ने नि होइन, देशका लागि बसे अदालत कि केपी ओली प्रचण्डको लागि, देउवाको लागि, आरजे राणाको लागि, कसको लागि बसे? त्यो जनताको लागि बसे होइन। किन हाम्रो सबै के अरे कर तिरेर हामीले एउटा मोटरसाइकल किन्यौँ भने पनि उनीहरूलाई नै कर चाहिन्छ।
हो।
यो सबै गरेर भ्रष्टाचार त गरेकै छँदैछ नि, महँगी बनाएको छ। त्यसमा पनि फेरि मान्छे मारेको छ, जिउँदै मान्छे बेचिया छ, कति मान्छेहरू रोएर बसेका छन्। हामी यस्तोमा पऱ्यौँ आउँ भनेदेखि छैन, फिर्ता आउँ भने नागरिकता छैन, होइन? अब उहीँ बस्नु भने काम दिएन, खान पाएन, त्यस्तो त्यस्तो गरेर सरकार बस्ने होइन नि। सरकार भनेको कस्तो हो भने तपाईँ एउटा बाउ हुनु, तपाईँको बा हुनुहुन्छ, तपाईँको बालाई तपाईँले गल्ती गरे पनि तपाईँको बा पर्नुहुन्छ। किन भन्दाखेरि बाउले छोरालाई किन नसिका भने त के सरकारमा बस्ने नेताहरू मन्त्रीहरू भनेको को हो त भन्दा हाम्रा बाउ होइन। बाउ जाँड खान्छ, उयो चुबलाग बाबुतिरको के धन्दा जान्ने भएको छौ म भन्दा, मैले भनी भन्नु त सम्म भाइ टेर्दैन दुर्योधनले मलाई भने जस्तो नहोस्। तपाईँहरूलाई सबैलाई म आशिष दिन्छु, राम्रो कर्म गरेर रवि निस्किएपछि रविलाई अब के न्यु पार अझ पनि गाड्छु भन्दैछ। त्यसै हुनाले रवि बचाउनुपर्छ, रविलाई निकाल्नुपर्छ, अन्यायमा पार्नु हुँदैन। हामीले यो हस्ताक्षर गरे भरले मात्रै हुँदैन। यो लगेर कहाँ बुझाउनुहुन्छ? यो बुझाउने अब यो लिएर गएर बुझाएर हामी सबैजना गएर त्यो बुझाउनु पर्ने ठाउँ कहाँ छ त्यहाँ गएर जाने, घेरा हाल्नु पर्यो।
अब के गर्नु पर्यो त आमा? घेराउ हाल्नु पर्यो।
यो लिन्छस् कि लिँदैनस्, होइन कि मार्दे, होइन भने यो बुझ भन्न पर्यो।
यो बुझ।
अनि त्यो अब चिर्कटो गगन थापाले ल्या चिर्कटो भन्ने भरले हुँदैन, बाख्रा चोर भन्ने भरले हुँदैन। त्यो बाख्रा चोर भनेर उसरी मिस हुँदैन। कति भन्ने छ अहिले नेतालाई कुकुरलाई भन्न आँटी गरे भनेका छन् कति।
अब 84मा चाहिँ भोट पनि हाल्नु भएन होइन उहाँहरूलाई त अब।
अब म त हाल्दै हाल्दिनँ वीर,
आम नेपालीहरूलाई के भन्नुहुन्छ तपाईँलाई हेर्ने?
नेपालीहरूले सबैले अब रवि लामिछानेलाई कि राजा पार्टीलाई हाल्ने, यो दुइटालाई हो, अरूलाई होइन।
दुइटालाई हाल्ने, अरूलाई होइन।
ल है, मैले भनेको छु, जसले राम्रो काम गर्छ, जो सज्जन छ, जो देश जोगाउँछ, पृथ्वीनारायण शाहले जस्तै जसले देश जोगाउँछ, जो मान्छे भ्रष्टाचारीबाट बच्छ, डर मान्छ, जनतादेखि डर मान्छ, जनतालाई बेचेर खाँदैन, जनतालाई मार्दैन, मारेर 5000 मारेर जङ्गलमा बसेर पनि आउँदैन। त्यस कारणले खान लागेको भात खान लागेकोलाई के लेछोरो मनी खाउँ भन्ला होइन। त्यसै कारणले नेता भनेको कस्तो हुन्छ भने एकदम बुझेर कर्म गर्नु, देश बनाउनु, भ्रष्टाचार नगर्नु, गरिब गुरुबा कहाँ छन् हेर्नु, आफू चाहिँ भनेदेखि हेलिकप्टर चढ्दै हिँड्ने बसी म भनेको छ, मान्छे मारेपछि बस्नु परिगयो नि। अब प्रचण्ड बसेनन् भनेर त भएन, मान्छे मारेपछि बस्नै पर्यो भने म त यति नै जान्दछु।
हस् हस् आमा,
तर अन्याय हुन भएन होइन। मारिहाल्नु त एकी होइन, बुझिल्याउ चेताइ आऊ भनिहालेँ। कसैले पनि चेताइसक्यो, रविलाई चेताइसक्यो, अब चेताउन पाइँदैन, अब मार्न पाइँदैन। अब जोगिनु छ भने हामी जनता हो, जनता भनेको जनार्दन हो। जनताले सक्यो भनेदेखि जे पनि गर्छ। उहाँ बङ्गलादेशी कहाँ रे हस्ता उसलाई के गर्यो, त्यो गर्नु सक्नु पर्यो। तपाईँहरूले सबैजना भएर यो पत्रकारहरू धेरै नै हुनुहुन्छ, धेरै पत्रकारले रवि बचाउनु पर्यो।
हस् धन्यवाद आमा।
उयो चुबलाग बाबुतिरको के धन्दा जान्ने भएको छौ म भन्दा, मैले भनी भन्नु त सम्म भाइ टेर्दैन दुर्योधनले मलाई भने जस्तो नहोस्। तपाईँहरूलाई सबैलाई म आशिष दिन्छु, राम्रो कर्म गरेर रवि निस्किएपछि रविलाई अब के न्यु पार अझ पनि गाड्छु भन्दैछ। त्यसै हुनाले रवि बचाउनुपर्छ, रविलाई निकाल्नुपर्छ, अन्यायमा पार्नु हुँदैन। हामीले यो हस्ताक्षर गरे भरले मात्रै हुँदैन। यो लगेर कहाँ बुझाउनुहुन्छ? यो बुझाउने अब यो लिएर गएर बुझाएर हामी सबैजना गएर त्यो बुझाउनु पर्ने ठाउँ कहाँ छ त्यहाँ गएर जाने, घेरा हाल्नु पर्यो।
अब के गर्नु पर्यो त आमा? घेराउ हाल्नु पर्यो।
यो लिन्छस् कि लिँदैनस्, होइन कि मार्दे, होइन भने यो बुझ भन्न पर्यो।
यो बुझ।
अनि त्यो अब चिर्कटो गगन थापाले ल्या चिर्कटो भन्ने भरले हुँदैन, बाख्रा चोर भन्ने भरले हुँदैन। त्यो बाख्रा चोर भनेर उसरी मिस हुँदैन। कति भन्ने छ अहिले नेतालाई कुकुरलाई भन्न आँटी गरे भनेका छन् कति।
अब 84मा चाहिँ भोट पनि हाल्नु भएन होइन उहाँहरूलाई त अब।
अब म त हाल्दै हाल्दिनँ वीर,
आम नेपालीहरूलाई के भन्नुहुन्छ तपाईँलाई हेर्ने?
नेपालीहरूले सबैले अब रवि लामिछानेलाई कि राजा पार्टीलाई हाल्ने, यो दुइटालाई हो, अरूलाई होइन।
दुइटालाई हाल्ने, अरूलाई होइन।
ल है, मैले भनेको छु, जसले राम्रो काम गर्छ, जो सज्जन छ, जो देश जोगाउँछ, पृथ्वीनारायण शाहले जस्तै जसले देश जोगाउँछ, जो मान्छे भ्रष्टाचारीबाट बच्छ, डर मान्छ, जनतादेखि डर मान्छ, जनतालाई बेचेर खाँदैन, जनतालाई मार्दैन, मारेर 5000 मारेर जङ्गलमा बसेर पनि आउँदैन। त्यस कारणले खान लागेको भात खान लागेकोलाई।
किरण।